च्यानल के छ खबर सन्चै हुनुहुन्छ। मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज फेरि ड्युटी सकाउनलाई निस्केको छु आउट अफ फिङ्गर गर्नलाई। सँगसँगै आउट अफ फिङ्गर गरेर आएर म मार्केट पनि लिएर जानेको छु हजुरहरूलाई। सो I hope हजुरहरूले मेरो ब्लग हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। सो सबभन्दा पहिला होटल जानु पऱ्यो। मेरो होटलबाट आउट फिङ्गर गरेर आएर अनि घुम्दै आएर मार्केटतिर छिर्नु पर्ला। सो let's सोचेको थिएँ यहाँको लोकल मान्छेहरू कामै गर्दैन होला भनेर, तर हेर्नु न यो सेफ्टी ट्याङ्की लग्ने होला मान्छे, यति राम्रो मान्छे रहेछ। त्यहाँ हेरिरहेको छ कि उभिएर, अहिले मोटर चलाइदियो अनि त्यहाँ उभिरहेको छ। यहाँबाट हाम्रो यो होस्टेलको सेफ्टी ट्याङ्की माल पानी लिएर जान लाग्छ कि। तर यो मान्छे चाहिँ यो मसरी या त यमनी समथिङ हुनसक्छ है फेस हेर्दाखेरि। काम त सबैले गर्नु पर्दो रहेछ नि यार। हामी त सोचेको थियौँ है हामी मात्रै घोडा गधा जस्तो आएछौँ विदेशमा काम गर्नलाई, हामी मात्रै नेपालीहरू नै मात्रै काम गर्ने रहेछौँ यहाँ चाहिँ साउदीमा। साउदीका मान्छे लोकल या अरू कुनै नेसनालिटी मान्छेहरू चाहिँ बसेर एस गरेर आउलान् एस भनेर सोच्थेँ कि म। अनि कतिपय मान्छेहरू अब गाडी चलाएर आउँछ नि त, गाडी चलाउने उसमा, अनि म चाहिँ सोच्थेँ यहाँका मान्छे कति धनी हो यार, हरेक मान्छेसँग गाडी छ भने। तर मलाई के थाहा यहाँ एमआईमा गाडी लिँदो रहेछन्, भाडामा गाडी चलाउन पाउँदो रहेछ, एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने इन्सुरेन्स गरेको हुन्छ, इन्सुरेन्सको पैसा आउँदो रहेछ। भन्नुको तात्पर्य के हो भन्दाखेरि आँखाले देखेको कुरा सबै कुरा सच हुँदैन भन्ने जस्तो लाग्यो कि। अहिले यहाँ सेफ्टी ट्याङ्की लिन आयो, सेफ्टी ट्याङ्कीको मालपानी लिन आयो नि त यो मान्छे। मान्छेलाई हेर्दाखेरि चाहिँ मलाई एकदमै त्यो हुन्छ नि एमनी जस्तो लागिरहेको छ यमनको, तर मलाई थाहा थिएन कि अरबी पर्सनहरूले पनि काम गर्छन् भनेर। ल साथीहरू, मेरो आउट अफ फिङ्गर चाहिँ सक्यो, बाहिर निस्किसकेँ म होटलबाट। मेरो होटल हो हाम्रो। के गर्नु, साउदीमा आइस परेर हेर्नु, बरफ परेर लुगा खोलेर हिँड्नु परिरहेछ रातिको बेला पनि होइन। ए पुरै जाडो भएर यहाँ लुगा खोलेर हातमा लगाएर लिएर हिँडेको, यस्तो जाडो छ कि साउदीमा, बाफ्रे। हजुरहरूलाई कस्तो लागिरहेछ हौ साथीहरू साउदीमा? अहिले त नेपालमा पनि बरफ परिरहेछ अरे, साउदीमा पनि बरफ परिरहेछ। रातिमा बाहिर हिँड्नै सकिँदैन जाडो भएर। ए लुगा त यसरी ख्याट्लाक खुट्लुक खोलेर बाहिर निकालेर हिँड्नुपर्छ। हमारा सेक्सनका हिरो डन, my God, कति लाखको कारमा बसेको बिल्लु? यत्रो बरफ परिरहेछ बाहिर, यहाँ जाडो भएर पनि यहाँ मान्छे उम्लिन थालिसके, त चाहिँ पुरा यति महँगो कारमा बाफ्रे कसरी बसेको। डराउन पनि डराउँदैन भाकर बिल्लु होइन? My God, life त तिम्रै मोज छ बिल्लु, जाडो भए पनि गर्मी भए पनि काम गरे पनि नगरे पनि। ओहो हो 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 बाबा, अनि खुट्टा टन्काएर हो कि रन्काएर हो, खत्रो लगभग 30-40 लाखको कार होला यो। जोक सपाट। म चाहिँ आज मार्केट छिर्न लागेको एउटा मन्टी बोट लिनलाई। अब रुममा धेरैजना भएपछि मन्टी बोट पनि कता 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 दौडे मुसाको डुलो जस्तो। अनि हेर्नु मोबाइल चार्जै हुँदैन कहिले कहिले त, यसो राखेर गयो अनि चार्ज राख्ने सुत्ने एक ठाउँमा, राख्ने चार्ज अर्को ठाउँमा, हातै पुगेन। अनि अब सोचे चाहिँ एउटा मन्टी बोट ल्याएर लामो टन्काएर आफ्नै टाउको माथि झुन्ड्याउनु पऱ्यो भनेर, किनभने मोबाइल चलाउँदाखेरि चार्ज गरेर पनि चलाउन सक्यो, ब्लुटुथहरू चार्ज गर्न सक्यो नि त। त्यसले गर्दाखेरि मार्केट छिरेर एउटा मन्टी बोट लिएर जानु पऱ्यो भनेर निस्केछु आउट अफ फिङ्गर गरेर। सो मार्केट पनि आउन लाग्यो। र प्लस आज झन्डै एक वर्षपछि नेपालबाट आएदेखि मैले पटाका मारेकै थिएन, I mean recharge गरेकै थिएन। आज मोबाइल पनि रिचार्ज गरेँ 20 रियालको, काटेर कति 10 रियाल बचिरहेछ।
अब यो पनि कुन बेला काटिदिन्छ, किनभने म नेपाल जानुभन्दा पहिला लोन लिएको थिएँ मोबाइलबाट। तर I am luckily यार, डेट दिइरहेको थियो मोबाइलले, I mean सिमले। त्यसपछि डनमा फर्किसकेँ। सिममा डेट पनि दिइरहेको थियो कि, अनि ब्लक पनि गरेको थिएन, अनि म्यासेज फोनहरू पनि भइरहेको थियो, तर ब्यालेन्स मात्रै नभएको। अनि एमबी पनि दिइरहेको कि नेट चलाउनलाई। सो भेरी इम्प्रेस्ड मोबाइलले। तर आज चाहिँ एक वर्षपछि रिचार्ज पनि गरेँ, प्लस मार्केट पनि छिर्नु पऱ्यो। ल मार्केट पनि छिरेँ, तर त्यो के भन्छन् त्यसलाई, ऊ चाहिँ आजभोलि छाता राख्न थालेछ नि। मेरो मल्टीबोर्ड चाहिँ कतातिर छ? यता इलेक्ट्रिक साइडतिर जानुपर्छ। यहाँनिर सबै ऊ भए ब्याट्री। मल्टीबोर्ड यता हो कि कता हो, हुनुपर्ने हो मल्टीबोर्डहरू। कहाँतिर राखेको छ मल्टीबोर्ड साला? मल्टीबोर्ड खोज्दा खोज्दै बिहान बिहान राख्नुपर्ने हो यतातिर। यिनीहरू भइहाल्यो। भाँडाको सेक्सन ढुङ्गी ढुङ्गा बिक्छ हौ यहाँ, के बिक्दैन। मल्टीबोर्ड एसिम बनाउने डब्बाहरू कस्तो राम्रो राम्रो कि। मल्टीबोर्ड हुनुपर्ने हो। एकछिन चिसो खाइहालौँ यार, बहुत गर्मी छ। यस्तो कुलर राखेको हुन्छ क्या मार्केटमा, चिसो हावा आउँछ। वाह माशाल्लाह, चिसो भयो। मल्टीबोर्ड चाहिँ कता राख्यो होला यसले? एकैचोटि माथि गएर हेरेर चाहिँ बच्चाहरूको खेलाउनाहरू हो क्या यो। बर्थडेको सबै आइटमहरू रहेछ। सेट केही छैन, पुरै सजा छ, पुरै बेलुङ सेलुङ लाएर। तर मैले खोजेको कुरा नै भेटेन हौ मल्टीबोर्ड। यस्तरी सजा छ, लुगाहरू नयाँ नयाँ आएको छ, तर मैले खोजेको चाहिँ यहाँ चाहिँ पाइएन होइन। अर्को मार्केट जानुपर्छ, अब अर्को मार्केट चाहिँ भोलि जानु पर्ला। बच्चाहरूको लुगा एकदम राम्रो राम्रो आएको छ। अन्त कस्तो राम्रो हो, 6 इयरलाई बच्चालाई हुने छ, यो गर्मीमा लाउने हो एकदमै। तल माथिको रहेछ फेरि बच्चाहरूको लुगा। टी सर्ट यो छुन्टु मुन्टुलाई हुने कस्तो राम्रो राम्रो आएको छ। यो चाहिँ गर्मीका लुगाहरू आएछन्। गर्मी पनि लास्टै छ नि त हो साउदी पनि, त्यसले गर्दाखेरि मैले खोजेको कुरा चाहिँ भेटेन। जाम तल। कस्तो उम्मिद ल्याएको थिएँ, ढक्कमा झुन्ड्याएर राख्नु पर्ला चार्जर भनेर, तर के गर्नु विडम्बना। यहाँ चाहिँ राख्दो रहेछ मल्टीबोर्ड, अर्को चाहिँ मार्केटमा चाहिँ राख्ने रहेछ। अलि ठुलो मार्केट जानु पर्ला भोलि। मार्केट त खट्टै सोचेर छिरेको थिएँ, तर विडम्बना पाइएन। रुम चाहिँ फर्केर आइयो। आजको ब्लग के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू। लाइक सब्सक्राइब गर्नु नगर्नु भएको साथीहरू प्लिज do subscribe है, सब्सक्राइब गरेर जानु होला। हजुरको मायाको एकदमै खाँचो छ। फेरि पनि भोलि अर्को टपिकमा उपस्थित हुन्छु नयाँ ब्लगमा। आजको लागि bye bye and take care.